कुबेत मुलुकबाट सफल रूपमा राष्ट्रिय ट्रेड युनियन महासङ्घले उद्धार गरिसकेपछि स्वदेश फर्किन सफल हुनुभएको छ र उहाँको आज बर्थडे पनि परेको हुनाले राष्ट्रिय ट्रेड युनियन महासङ्घको सम्पूर्ण टिमले यतिखेर केक काटेर उहाँलाई चाहिँ एउटा बर्थडे सेलिब्रेसन गर्दै पनि हुनुहुन्छ। उहाँ चेली निकै खुसी पनि व्यक्त गर्नुभएको छ। करिब करिब उहाँलाई एक महिनाको अवधि लाग्यो उद्धार गर्नुको लागि, निकै कठिनाइ पर्यो पनि उहाँले भन्नुभएको छ। एकदमै आज यो उहाँको जुन उताको पीडा पनि यो केकले उहाँलाई बिर्साउनेछ र सबैले अब उहाँलाई ह्याप्पी बर्थडे भनौँ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, Maya, happy birthday to you. विशेष उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँ जन्मदिनको दिनमै यहाँ नेपालमा अवतरण भएको अवस्था छ। कुवेत मुलुकमा पुगेर बन्धक जीवन बिताएर जुन आफूले बिरामी भएको अवस्थामा उहाँको एजेन्टलाई हामीले जुन मामा घरमा पठाएको अवस्था छ। सर्टकट भन्नुपर्दा यो मामा घर भनेको अलिकति नबुझ्दा, तर अहिले नेपाली समाजमा मामा घर भनेको प्रायः बुझिहाल्नुहुन्छ होइन। त्यो जुन अवतरण भइरहँदाखेरि उहाँ नेपालमा आइरहँदाखेरि आजको दिनमै जन्मदिन परेको भन्ने कुरा हामी सुनेको हुनाले यो चाहिँ एउटा अनौठो दृश्य, यो चाहिँ एउटा उहाँको दुःखको पलमा आएर पनि सुखको पलमा हामीले समावेश परिणत गरेको अवस्था छ।
आजसम्म मैले मनाएको
अहिलेसम्म मनाउनु भएको थिएन।
केक काटेको पहिलोचोटि हो?
पहिलोचोटि मेरो बर्थडेमा।
ल, पहिलोचोटि केक काट्दाको अनुभव पनि उहाँले चाहिँ कस्तो लागिरहेछ त तपाईँलाई?
एकदम खुसी लाग्छ।
उद्धार भएर आउनुभएको चेली सँगसँगै अगाडि केक पनि तपाईँले दृश्यमा देख्नुभएको छ। अलिकति यो अलिक फरक खालको यो माहौल सिर्जना भएको छ। आज यो केक किन अगाडि राखिएको छ भन्ने कुरा पनि तपाईँलाई हामीले यो भिडियोमा जानकारी गराउनेछौँ। राष्ट्रिय ट्रेड युनियन महासङ्घका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी अन्य साथीहरू जो टिममा रहनुभएका एकदम सक्रिय साथीहरू पनि तपाईँले फ्रेममा देख्नुभएको छ भने बिचमा कुवेतबाट सफल रूपमा उद्धार हुनुभएकी नेपाली चेली हाम्रो बिचमा हुनुहुन्छ। अगाडि केक पनि तपाईँले देखिरहनु भएको छ। यो माहौल अलिकति फरक छ। आज किन केक राखिएको छ, यो बर्थडे पो हो कि भन्ने पनि तपाईँलाई कौतूहलता लाग्न सक्छ, तर यो वास्तविकता भन्ने अर्कै छ।
थोरै सँगसँगै नजिक बस्दिनु होला है।
अब हामी यो बारेमा चाहिँ विस्तारमा जानकारी गराउनेछौँ। उहाँहरूकै पहलमा जो उहाँलाई विदेश पठाउने जुन दलाल थियो, दलाल अहिले यतिखेर मामा घरमा गएको अवस्था छ। उहाँहरूले चाहिँ जेलमा पठाउन सफल हुनुभएको छ। जस्ता उहाँ जस्ता अन्य थुप्रै चेलीहरूलाई पनि लगेर बेचेको अवस्थामा र अल्पत्र पारेको अवस्था भइसकेपछि उहाँहरूकै पहलमा अहिले प्रहरीको कस्टडीमा चाहिँ जो दलाल छ उसलाई चाहिँ पुर्याउन सफल पनि यो टिम भएको छ। उहाँहरूलाई पनि हामी यो सफल कार्यको लागि पनि हामी धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। आगामी दिनमा यस्तै जो दलालहरूलाई उहाँहरूले चाहिँ ठेगाना लगाउनको लागि उहाँहरू सक्रिय हुनुहुनेछ। सबै टिमलाई स्वागत छ, नमस्कार छ।
धन्यवाद, thank you.
अब सबैभन्दा पहिला अध्यक्षज्यूबाट हामी जाउँ। अब आज यो तपाईँहरूको केन्द्रीय कार्यालय रहेको छ। हामी यो केन्द्रीय कार्यालयमा छौँ। अगाडि केक देखिएको छ। केक के को खुसियालीको केक हो कि अथवा बर्थडे केक हो के हो अध्यक्षज्यू, थोरै जानकारी गराइदिनुहोस्।
यो आज चाहिँ विशेष एउटा संजोग परेको छ। हाम्रो चाहिँ मकवानपुरको चेली चिनी माया पाखरिनज्यू चाहिँ हाम्रो पहलबाट चाहिँ उद्धार गर्न हामी सफल भएको छौँ। उद्धार गरेर ल्याउने क्रममा बाटोमा हेर्दाखेरि उहाँको बर्थडे पनि परेको रहेछ र उहाँको दुःख सँगसँगै एउटा खुसी पनि एउटा मान्यौँ होइन। राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ पहिलोचोटि गरेको छ, यो संजोग परेको छ। त्यस अवसरमा चाहिँ हामीले चाहिँ केक उहाँलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घकै तर्फबाट ल्याएका छौँ र नेपालमा चाहिँ उहाँको जन्मदिन अहिले कति हो जन्मदिन हो मायाजी?
34।
34औँ जन्मदिन चाहिँ मनाउन चाहिँ हामी सफल भएको छौँ। त्यही भएर चाहिँ हामीले यो केक ल्याएर चाहिँ अलिकति फरक खालको माहौल बनाइराखेका छौँ।
बहिनी तपाईँलाई फेरि स्वागत छ है। सम्पूर्ण मिडियाले यतिखेर तपाईँलाई खिचिरहेको छ। तपाईँ कुन देशमा जानुभएको थियो, कति समयमा तपाईँ फर्किनुभयो, उहाँहरूले उद्धार गर्नुभएको छ, कस्तो लागिरहेको छ, थोरै भनिदिनुहोस् त।
नमस्ते, मलाई उद्धार गर्ने उद्धार सङ्घ टिमहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद गर्छु। मेरो बाउ र आमाको ठाउँमा बसेर पहल गर्न लाउने मेरो भाइ बुहारी, मेरो दाजुभाइहरू सबैलाई पनि मेरो हृदयदेखि नमस्कार, धन्यवाद। के छ भने के भयो भने म दुःख परेरै गएको, मेरो बाबा आमा त हुनुहुन्न होइन, बाबा आमा नभए पनि बाउ र आमाको ठाउँमा भएर भाइ बुहारीले मेरो पछि लागेर होइन तपाईँहरूलाई कुरा राख्नुभयो, मलाई उद्धार गर्नुभयो होइन। म एउटा पीडित भएर मेरो बच्चा बितेको पनि 3 महिना भएको थियो। 3 महिना बच्चा बितेर, 1 वर्षको बच्चा बितेको 3 महिना भएको थियो। त्यो पीडा भुल्न सक्छ कि भनेर म कुवेत गएको होइन, झन् पीडा थप्यो। मैले काम गर्न पनि सकेन होइन, अनि सास खिच्ने, तल खिच्ने होइन, घाँटी दुख्ने, अनि मलाई त्यो एजेन्टलाई मैले के भनेको भने गएर एक हप्तादेखि नै मलाई बिरामी भएको थियो, अनि मलाई निकाल भनेर भनेको, म आउन चाहन्छु दाइ मलाई निकाल भनेर भनेको, 1,80,000 पैसा ल्याऊ अनि तिमी फर्केर आऊ भनेर भन्नुभयो क्या।
ए हुन्छ, सुन्नु, तपाईँको यो कथा हामी अहिले छुट्टै लिउँला। आज सम्पूर्ण टिम छौँ। अब उद्धार गर्न सफल र हुनुभएका आदरणीय फुर्पा दोर्जे मोक्तानजी हुनुहुन्छ, केही बोलिदिनुहोस्, उहाँको कथा अहिले हामी सुनौला।
हजुर, विशेष उहाँ बुहारी चाहिँ कुवेत मुलुकमा परेर जुन दुःखमा जुन घरको हेपाई अनि भनौँ न त्यहाँको खाना बस्न जुन असहज भएपछि त्यहाँको मानसिक यातना भएको हुनाले चाहिँ उहाँले चाहिँ अलिक असहज भएको थियो। त्यो सँगसँगै उहाँको भाइ बुहारी हामीसँग आउनुभयो। त्यसपछि चाहिँ हामीले बुहारीलाई निकाल्नका लागि अनेकौँ प्रयासपछि हामीले एजेन्टलाई भेट्यौँ। एजेन्टलाई अहिले हामीले अस्ति शुक्रबारको दिन पूर्वपक्ष पुगेको छ, जेल पुगेको छ। अहिले एजेन्टकै आफन्तहरू जसले चाहिँ सहयोग गरेर चाहिँ उहाँको साथीहरूको सहयोग पहलमा चाहिँ उहाँ नेपाल आउन सफल भएको छ। एजेन्ट चाहिँ भित्र भएको अवस्था छ। अरू कुरा बिस्तारै गरौँला। आज विशेष गरेको चाहिँ यहाँ जन्मदिन परेको छ, त्यसको उपलक्ष्यमा बुवालाई जन्मदिनको शुभकामना पनि भन्न चाहन्छु।
यता हाम्रो राजु लामाजी, जो उहाँलाई चाहिँ उहाँको दलाललाई अहिले ठेगान लगाउनको लागि यहाँले भनिसक्नु पूर्वपक्षको लागि चाहिँ उहाँले पठाउनु भएको छ। यो पहल तपाईँहरूको टिमले, सिङ्गो टिमले गर्नुभएको छ।
हजुर हजुर,
अब कति खुसी लागिरहेछ, जो व्यक्तिलाई उद्धार पनि गर्नुभयो, जसले पठायो उसैलाई तपाईँहरूले खोरमा पनि जाक्नु भएको छ। यो सफलता हो राष्ट्रिय ट्रेड युनियन महासङ्घको। के भन्न चाहनुहुन्छ
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। अब म चाहिँ एउटा चाहिँ हाम्रो मानव बेचबिखन ब्युरोको चाहिँ जुन अहिले हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो लागि चाहिँ धेरै सहयोग पनि गर्नुभएछ। यो उहाँलाई जेलसम्म पुर्याउनलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले फेरि यस्तो दलालहरू समातिने छु होइन, त्यसमा पनि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ नै होइन। यस्तो दलालहरूलाई चाहिँ हामीले जति सक्छ समातेर जेलमा हालेर कतिपय हाम्रो चेलीबेटीहरू बेच्नुबाट जोगिन्छ भन्ने हामीले एउटा आशा पनि राखेको छु। र उहाँहरूप्रति पनि अब हामी भन्न चाहन्छु कि हामीलाई तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ। हामीहरू दलाल समात्ने गर्छु, तपाईँहरू जेलमा खोज्ने काम गर्नुहोस्, हाम्रो चेलीबेटी बचाउने कामहरू तपाईँको पनि हातमा छ र तपाईँहरूले पनि यो यसमा चाहिँ पहल गरिदिनु भन्न चाहिँ चाहन्छु म।
अध्यक्षज्यू? भनेपछि दलालहरूका अब दिन गए।
अब दलालहरू त दिन प्रतिदिन जन्मिराखेका छन्, बिस्तारै जाने पनि क्रममा पनि छ। हामी के भन्दैछौँ भने जो एजेन्टहरूलाई तपाईँहरूले पठाउनु भयो, तपाईँको बाध्यता थियो होला, उहाँहरूको पनि जाने रहर थियो होला, जो मिलेर जानुभयो, तर उहाँ पुगिसकेपछि जब दुःख पर्यो नि, तत्कालीन अवस्था नेपाली चेली होस् अथवा जसले पनि दुःख परेर एजेन्टलाई भनिसकेपछि इमान्दारीपूर्वक फिर्ता पठाउनु भयो भने उहाँलाई जेलको चिसो हावाले छुँदैन। होइन भने फेरि हामीले महिनौ दिन खोज्न पर्ने, महिनौ दिन लाग्न पर्ने अवस्था हो भने हामीले उहाँलाई लगभग लगभग एक महिना लाग्यो होला, होइन, 20-25 दिन भयो, एक महिना लाग्यो। त्यस कारणले उहाँ जेलको चिसो खाइराख्नु भएको छ। बुझ्नुभयो नि, जो बेच्नुभयो उहाँले सहज ढङ्गले म उद्धार गरिदिन्छु, पैसा लाग्दैन, म भयो भनेर ल्याइदियो त हामी केही गर्नेवाला थिएनौँ। त्यस कारणले हामी के भन्छौँ भने सम्पूर्ण एजेन्टहरूलाई पनि तपाईँहरूले जति जे गर्नुभएको छ मानव बेचबिखनमा, तपाईँहरूको इज्जत जोगाउनु छ भने हामीसँग रिपोर्ट गरेका मान्छेहरूलाई सहजै उद्धार गरिदिन पनि म अनुरोध गर्छु। होइन भने अहिले जसरी जेलमा पर्नुभएको छ त्यस्तो चाहिँ उहाँले अवश्य भोग्नुहुनेछ। साँच्चीकै एजेन्टको एउटा चाहिँ जम्बो टिमै चाहिँ हामी खोरभित्र हालिदिन्छौँ।
बहिनी, तपाईँ कसरी सम्पर्कमा, कोसँग सम्पर्कमा आउनुभयो? राष्ट्रिय ट्रेड युनियन महासङ्घको टिमसँग कसरी सम्पर्कमा आउनुभयो तपाईँ भनिदिनुहोस् त थोरै।
टिकटकमा मैले दाइलाई भेटेको, अनि दाइलाई एसएमएसमा मैले नम्बर मागेको थियो, उहाँले दिनुभयो। अनि त्यसको सम्पर्क भएर उद्धार गर्नुभयो मलाई।
हजुर हजुर। अब के छ, अब तपाईँको बर्थडे आज परेको पनि रहेछ। अब ट्रेड युनियन महासङ्घले तपाईँको केक पनि काटिदिएको छ, दुःखसँगै एकैचोटि खुसी पनि तपाईँलाई मिलेको छ।
खुसी खुसी लाग्यो एकदम, मनदेखि हृदयदेखि खुसी लागेको छ।
ठिक छ, हजुरलाई अहिले लिन को को आउनु भएको छ?
भाइ बुहारी।
ठिक छ, भाइ बुहारीलाई पनि त्यहाँ बोलाउनुहोस् अनि सबै समग्रमा केक काटौँ न, होइन त? अब
हुन्छ, ठिक छ, ल आउनुहोस्,
हुन्छ, आउँछ आउँछ, त्यो मोबाइल त्यहाँ
हुन्छ,
दुईजना आउनुहोस्,
जानुहोस् त, को को हुनुहुन्छ यहाँ, हामी चाहिँ गरौँ। किन सपरिवार खुसी साटौँ न त्यहाँ।
ल आउनुहोस्, यता बस्छ एकजना, बहिनी यता एकजना आउनुहोस्,
यता जुम पनि गर होइन, जुम पनि गर्नु, यता पनि गर्नु। आउँछ आउँछ आउँछ, ए यता आउँछ।
यतापट्टि जानुहोस्, ल
ल अगाडि नै जाउँ है।
के बत्ती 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 बाल्ने काम गरौँ।
यसो होचो गरेर जानुहोस् है, अलि निहुरेर जानु होला, साइडमा बस्नु होला।
आउनु आउनु,
बत्ती बाल्ने काम गरौँ।
गरौँ ल ल्याऊ।
बत्ती हामीले बाल्न पायो है।
सबैजना फ्रेममा अट्ने गरी चाहिँ बस्नु होला सकेसम्म है।
यतिखेर दर्शकवृन्द, जो कुवेत मुलुकबाट सफल रूपमा राष्ट्रिय ट्रेड युनियन महासङ्घले उद्धार गरिसकेपछि स्वदेश फर्किन सफल हुनुभएको छ र उहाँको आज बर्थडे पनि परेको हुनाले राष्ट्रिय ट्रेड युनियन महासङ्घको सम्पूर्ण टिमले यतिखेर केक काटेर उहाँलाई चाहिँ एउटा बर्थडे सेलिब्रेसन गर्दै पनि हुनुहुन्छ।
उहाँ चेली निकै खुसी पनि व्यक्त गर्नुभएको छ। करिब करिब उहाँलाई एक महिनाको अवधि लाग्यो उद्धार गर्नुको लागि, निकै कठिनाइ पर्यो पनि उहाँले भन्नुभएको छ। एकदमै आज यो उहाँको जुन उताको पीडा पनि यो केकले उहाँलाई बिर्साउनेछ र सबैले अब उहाँलाई ह्याप्पी बर्थडे भनौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Maya. Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday, सुगरमा।
पुनः 34 वर्ष पुरा भएर 35 वर्षमा लागेको उपलक्ष्यमा हाम्रो बुहारी चिनीमाया पाखरिनको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी सिङ्गो राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट उहाँको आगामी दिनहरूमा खुसीमय होस्, प्रगति होस्, हामी जन्मदिनको शुभकामना व्यक्त गर्दछु।
उत्तर उत्तर प्रगति
होइन, तपाईँले
धन्यवाद।
दाइलाई दिनु पहिला।
होइन, खानु दिनु बुहारी बुहारी भाइ बुहारी, ल भाइ बुहारी, ल ल अलिकति मुख खुवाइदिनु ल, खानु खानु खानु
दाइले खुवाइदिनु। त्यो चम्चा छैन, चम्चा त्यहाँ छैन, चम्चा
चम्चा त होला।
ल
ल है, ल है, ल है, पैसा कति दिने हो खै?
ल ल।
एउटा चम्चा, एउटा चम्चा
आहा, ल
अब यो केक काट्ने क्रम जारी छ, यो चाहिँ हामी welcome गरौँ है।
ल
अघि ल ल
ए ल
ठिक छ, ठिक छ, ल ल।
जन्मदिनको शुभकामना तपाईँलाई अघि एयरपोर्टमा welcome गरेँ।
धन्यवाद,
ल जन्मदिनको शुभकामना।
धेरै धेरै शुभकामना
धन्यवाद,
अघि ल खानु भएको छ,
बहिनीलाई, बर्थडे मनाउन पाइयो है त।
चम्चा ल्याउँदैछ एकैछिन, चम्चा दिनु त।
ल खानु छ छैन, खानु छ, यही हो, ठिक हो।
ल
फुर्बा सर, मेरो सानो कुरा गर्छु म हजुरलाई।
हजुर हजुर
यो लिनु त
के छ यसरी च्याउ चाहिँ जति धेरै दलाल छन् भन्नुभयो अध्यक्षज्यूले, त्यस्तै च्याउ चाहिँ उम्रिएका चाहिँ उद्धार गर्ने संस्थाहरू पनि छन् अहिले पछिल्लो समयमा, घर घरै संस्था, घर घरै दलाल, बुझ्नुभयो नि।
खै।
यो उपलक्ष्यमा अहिलेसम्म कसैले पनि नगरेको, कहीँ नदेखेको चाहिँ आज यो सम्मान गर्नुभयो, यसमा विशेष के छ सुनाइदिनुहोस् त। यो बर्थडे त अहिले हामीले कसैले पनि कुनै पनि पीडितको बर्थडे सेलिब्रेसन गरेको हामीले कहीँ पनि देखेका थिएनौँ, आज हजुरहरूले अफिसमै ल्याएर गर्नुभएको छ, यसभित्रको
हजुर।
ल ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे।
राज के छ? ल
यसमा विशेष उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँ जन्मदिनको दिनमै यहाँ नेपालमा अवतरण भएको अवस्था छ। कुवेत मुलुकमा पुगेर बन्धक जीवन बिताएर जुन आफूले बिरामी भएको अवस्थामा उहाँको एजेन्टलाई हामीले जुन मामा घरमा पठाएको अवस्था छ। सर्टकट भन्नुपर्दा यो मामा घर भनेको अलिकति नबुझ्दा, तर अहिले नेपाली समाजमा मामा घर भनेको प्रायः बुझिहाल्नुहुन्छ होइन। त्यो जुन अवतरण भइरहँदाखेरि उहाँ नेपालमा आइरहँदाखेरि आजको दिनमै जन्मदिन परेको भन्ने कुरा हामी सुनेको हुनाले यो चाहिँ एउटा अनौठो दृश्य, यो चाहिँ एउटा उहाँको दुःखको पलमा आएर पनि सुखको पलमा हामीले समावेश परिणत गरेको अवस्था छ। यसमा हामी राष्ट्रिय ट्रेड युनियन सिङ्गो टिम धेरै खुसी छौँ। यसमा हामी गर्वित गरिरहेका छौँ।
चिनुमाया बहिनीलाई केही भन्नु मन लागेको छ? यसरी रमाइलोसँग केक काट्न पाइयो होइन, पोहोर परारको बर्थडे यसरी केक काटेर मनाउनु भएको थियो, के थियो?
आजसम्म मैले मनाएको
अहिलेसम्म मनाउनु भएको थिएन
केक काटेको पहिलोचोटि हो?
पहिलोचोटि मेरो बर्थडेमा
ए ल, पहिलोचोटि केक काट्दाको अनुभव पनि उहाँले चाहिँ कस्तो लागिरहेछ त तपाईँलाई?
एकदम खुसी लाग्छ।
खुसी लाग्छ?
सबैजनालाई मेरो हृदयदेखि नमस्कार र धन्यवाद।
केकको मिठाई गरौँ न ल, अलिअलि खुवाइदिनु हामीलाई। ल ठिक छ, ल ल ल हामी पनि यसो गरिदिन्छौँ अलिअलि।
राउत सर थोरै। अनि के छ अब एकजना उहाँलाई पठाउने बेच्ने दलाल त खोरमा हालिसक्नु भएछ मामा घर, अब लाइनमा कतिवटा दलालहरू छन् जुन फेरि खोरमा जाँदैछन्?
असो केक
लाइनमा अझै छ, मेरो लिस्टमा राखिरहेको छु मैले होइन। हाम्रो पीडितहरूलाई चाहिँ अब मैले भने नि, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट आएको फोन रिसिभ गरेर उहाँले हाम्रो पीडितहरूलाई राम्रो तरिकाले राम्रो ढङ्गले चाहिँ उपस्थित नेपालमा चाहिँ उद्धार गरिदियो भने ठिकै छ।
है, हाम्रो अध्यक्ष खुवाइदिनु
हातै खुवाइदिनु पर्ला है।
नभए मेरो लिस्टमा अझै पनि दलालहरू छ, त्यो दलालहरूलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई फेरि हामी जेलमा
बर्थडे।
खुवाइदिन्छु,
कोच्नेछौँ।
ल ल, तपाईँले बाँडिदिनुहोस्, तपाईँले बाँडिदिनुहोस्।
सकेसम्म तपाईँहरूलाई चाहिँ यो दलालहरूलाई के भन्न चाहन्छु भने राम्रो हिसाबले हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ कल आएपछि हाम्रो टिमबाट फोन आएपछि चाहिँ उहाँले चाहिँ उद्धार गरिदियो भने धेरै राम्रो लाग्छ मलाई चाहिँ, किन उहाँहरूको लागि पनि धेरै राम्रो हो।
अध्यक्षलाई एउटा सोध्नु नि।
अहिले उहाँले त्यो उद्धार नै गर्नु भएन भने भोलि उहाँको लिस्टै चाँडै नै आउनेछ र उहाँ चाँडै नै खोरमा जागिनेछ भन्न चाहन्छु हामी।
ओके, ल ल
यसको लागि नेपाल सरकारलाई पनि धन्यवाद दिनुहुन्छ हजुरले।
ए हस्,
अहिले त नेपाल सरकारलाई भन्दा नि अब अहिले सरकार त अब सरकारले के हिसाबले गरिरहेको छ ठिकै छ होइन, तर अहिले चाहिँ हामीले चाहिँ पहिला चाहिँ मानव बेचबिखन ब्युरोको चाहिँ हाम्रो जुन अहिले
अध्यक्षलाई एउटा सोध्छु
टोली छ मानव
त्यहाँको हजुर
अध्यक्षलाई एउटा सोध्छु।
बिखानको ब्युरोको टोली।
ब्युरोलाई चाहिँ अब टोटल टिमलाई चाहिँ हामी चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
ल तपाईँले दिनुभयो, मैले दिएँ अब।
ठिक छ, धन्यवाद छ अध्यक्षज्यू।
खानु खानु
हजुर हजुर भन्नुहोस्।
उपाध्यक्षज्यूले त बताइसक्नुभयो, जुन चाहिँ एउटा भिडियो हजुरलाई मैले पनि
हजुर हजुर,
खानु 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 पछि पछि
पठाएको थिएँ र हाम्रो सबै मिडियाको चाहिँ क्यामेरामा कैद छ, मेरो गृहमन्त्रीसँग सेटिङ छ भन्ने दलाललाई के गर्नुभयो र त्यसको चाहिँ के पहल हुँदैछ, त्यसलाई खोर हाल्दै हुनुहुन्छ के छ?
हामीले अहिले तपाईँको हामीले के खोजेका छौँ भने नेपाली जनताहरूलाई, आम नेपाली श्रमिकहरूलाई चाहिँ विदेशमा बेच्न नपरोस्, दलालको फन्दामा नपरोस्। भिजिट भिसाको न्युमा, फ्री भिसा फ्री टिकटको न्युमा गएको जुन चाहिँ एयरपोर्टबाट गरेका सेटिङ गरेका मान्छेहरूलाई हामीले चाहिँ अस्ति एउटा चाहिँ गृहमन्त्री हामीले त्यो चाहिँ माथि अब यहाँ सरकार त कहाँ छ र भन्ने होइन, सरकारका मान्छेहरूलाई भने सबै उनीहरूको सेटिङमा छ, तैपनि पार्लियामेन्टभित्र रहेका है, पार्लियामेन्टभित्र रहेका विपक्षी टिमलाई हामीले चाहिँ यो हाम्रो भिडियोहरू पठाइदिएका छौँ र उहाँहरूले चाहिँ त्यो पहल गरेर अब साथ भिडियो पठाइदिएका छौँ। उहाँहरूलाई हामीले पठाइसकेपछि उहाँहरूले के भन्नुभएको छ भने हामी यो भिडियोहरू तपाईँको भिडियो संसदमा पेस गरेर एजेन्टहरूलाई चाहिँ हामी फेरि पनि सरकारै एजेन्ट छ भने पनि त्यसलाई समात्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यस कारणले यो भिडियोको अब हामी प्रतीक्षामा चाहिँ छौँ।
ल ठिक छ, भाइ बुहारी पनि यसो नजिक बसिदिनु। आज चाहिँ तपाईँको चाहिँ दिदीको चाहिँ यसरी जन्मदिन मनाइरहँदा हजुरहरूलाई के कस्तो चाहिँ अनुभव भयो, के छ? यहाँ हाम्रो चाहिँ चिनी माया के हुनुहुन्छ अरे पाख्रिन, चिनी माया पाख्रिनको भाइ बुहारी पनि हुन्छ, थोरै नजिक बस्नु होला।
पाखरी
हजुरहरूलाई कस्तो अनुभव भयो, दिदी त ल्याइदिनु भयो, आज यसरी सँगै बसेर जन्मदिन मनाउँदा हजुरहरूलाई कस्तो अनुभव भइरहेछ?
यसो छ, सबैजनालाई thank you so much भन्न चाहन्छु होइन, रेस्क्यु टिमहरूलाई, हाम्रो फुर्बुदाई नायक सबै टिमहरूलाई। अब दिदी अब बाहिर बसेर अब एकदम दुःख कुरो सुनाउनु भयो होइन, हामीलाई पनि दुःख छ नि त, किनकि अब जन्मदिन पऱ्यो दिदीको फर्स्ट टाइम, अब एकदम सबै खुसी छौँ हामी, किनकि सबैजनालाई अब धन्यवाद दिन चाहन्छु। अब दुःख परेर अब आज नेपाल आइपुग्नु भयो, एकदम धेरै त्योभन्दा धेरै खुसी कुरा के पनि हुन्छ अहिलेसम्म फर्स्ट टाइमै खुसी कुरा। सबैजना धन्यवाद भनेर रिसिभ गरिदिनु भयो, एकदम धन्यवाद, एकदम खुसी खुसी हुन चाहन्छु सबैजना खुसी होइन, एकदम खुसी रह्यो सबै रिसिभ गर्नुभयो। अब दुःख अब अर्को ठाउँमा यसरी दुःख पायो होइन, दुःख छ नि त आफ्नो, अब आफ्नो ज्यान जस्तो दिदी हो होइन अहिलेसम्मको। सबैजना एकदम धन्यवाद दिन चाहन्छु, एकदम खुसी छु।
बुहारी तपाईँ पनि केही बोलिदिनुहोस् न, थोरै बोल्नु ल, के भन्न मन लाग्छ तपाईँलाई?
सबैजनालाई नमस्ते। सबैभन्दा धेरै खुसी त आज दिदीलाई नेपाल ल्याउन सफल भएको छौँ। अनि
तपाईँले कति दुःख भोग्नुभयो? आउनुहोस् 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 न।
हेलो, ए
उहाँले भावुक हुनुभयो, उहाँले धेरै दुःखहरू भोग्नु भएको छ जुन आफ्नो दिदी उद्धार गर्नको लागि पानीमा भिजी भिजी परराष्ट्र मन्त्रालयमा पासपोर्ट फोटोकपी लिनलाई जाँदाखेरिको महसुस मलाई थाहा छ। पानीमा उत्रुक्कै भिजेर चाहिँ मानव बेचबिखनतिर दौडेको क्षणहरू मलाई थाहा छ होइन। हामी सँगसँगै थियौँ, त्यसै गरेर एकदमै दुःख गर्नुभएको छ, त्यसैले उहाँ एकदम भावुक हुनुभयो।
ठिक छ, उहाँलाई अहिले पछाडि फ्रेममा दिदी पनि सँगै राखेर एउटा मिठो घरायसी कुरा पनि गरौँला।
एकछिन गराउन एकदमै
अहिले सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो केकमा सेयरिङ गरौँ भन्न चाहन्छु है त।
जन्मदिनको शुभकामना साथै welcome Nepal.
ल है, हाम्रो अहिले चाहिँ
दुईटा एकैचोटि
ट्रेड युनियन महासङ्घको चाहिँ उद्धार चाहिँ घटक सङ्गठनको चाहिँ अध्यक्षज्यूले पनि लगाइदिनु भएको छ।
ल खाँदै खाँदै होइन एकछिन बसाउनु
यहाँनिर चाहिँ
यो खातामा
खादा लगाएर चाहिँ उहाँहरूले फेरि सम्मान गर्दै
साउन्ड त्यही हो, त्यसमा चाहिँ मोबाइलले फेरि सधैँ चाहिने मोबाइल या गोप्रोले खिचेको पनि पठाइदिन्छ तपाईँलाई। गोप्रोमा अलिक नजिकबाट राम्रो आउँदैन, अलिक वाइड आउँछ।
टिका लगाइदिनु हो।
मैले त डल्लो खुवाइदिएँ, त्यो
ठिकै छ।
युट्युबमा हाल्नु न भिडियो त पहिला।
ल जन्मदिनको शुभकामना साथसाथै
हजुरलाई आउँदा
धन्यवाद।
पाखरिनहरूको शुभकामना छ।
उहाँलाई चाहिँ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको घटक सङ्गठन चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको अध्यक्ष भएको नाताले म के भन्न चाहन्छु
देखाउनु न।
ल भनिहाल्नुहोस् त, बहिनीसँगै बस्नु।
भने होइन, यस्तो जुन चेलीहरू छ, जसरी चाहिँ नि राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ केही महिनादेखि चाहिँ तीव्र गतिमा उद्धार गर्ने क्रम र उहाँ चाहिँ जीवन र मरणको दोसाँधबाट चाहिँ बचाएर आज नेपालमा welcome गरेका छौँ होइन। हामी हाम्रो तर्फबाट राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट के भन्न चाहन्छौँ भने यसरी दिनदाडै चाहिँ चेलीबेटीहरू बेचबिखन भइराखेको छ, यसलाई निर्मूल गर्नको निम्ति सरकार अगाडि बढ्ने कि नबढ्ने, हामी जस्तै सङ्गठनले चाहिँ उद्धार गरिरहने र उहाँहरूले चाहिँ सयौँको सङ्ख्यामा दिनदाहाडै इन्डियाको चाहिँ दमौली हुँदै यता सुनौली हुँदै चाहिँ इन्डियाबाट चाहिँ बेच्ने क्रम जारी छ, त्यो रोकिनुपर्छ भन्न चाहन्छौँ। हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट सरकारलाई यो एउटा चाहिँ हाम्रो तर्फबाट चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ। अहिले नेपालबाट चाहिँ जुन भिजिट भिसा रोकेको छ, अहिले चाहिँ जुन सुनौली हुँदै चाहिँ इन्डियाबाट लाने क्रम जारी छ। हामीले दिनको 2-3 जना गरिरहेका छौँ, यहाँदेखि 200-300 जना जस्तै भेडा बाख्रासरी चाहिँ इन्डिया हुँदा चाहिँ बेचिएको छ, यसलाई रोक्नुपर्छ भन्न चाहन्छौँ हाम्रो तर्फबाट।
डिबी सर, एउटा कुरा के छ भनेदेखि नि, यसरी पहिलोपटक कुनै पनि ट्रेड युनियन कुनै पनि उद्धार संस्थाले चाहिँ यसरी पीडितको चाहिँ पहिलोपटक केक काटेको देखियो हामीले। के छ बाहिर बाहिर आरोप छ नि त, हजुरहरूलाई थुप्रो पैसा लिएर चाहिँ केक काटेर अफिसमै रमाइलो गर्न थाल्नुभयो भन्ने कुरा छ, यो के बताइदिनुहोस्, कति पैसा लिनुभयो पीडितसँग?
हजुर, अब थुप्रै पैसाको विषयमा स्वयं पीडित हुनुहुन्छ, कति पैसा ल्याएको छ नानी हाम्रो?
एक रुपियाँ पनि लिनु।
हो, उहाँलाई प्रत्यक्ष सोध्नुहोस्, हामीले भन्नुभन्दा पनि प्रत्यक्ष सोध्नुहोस्। उहाँहरूलाई एक पैसा नलिकन होला, केही सङ्गठनहरूले केही चाहिँ उद्धार संस्थाहरूले लिए होला, तर हाम्रो सङ्गठन र हाम्रो संस्थाले पैसा लिएको छैन। यहाँ लाइभ हुनुहुन्छ होइन। हामीले के भन्न चाहन्छौँ भने उहाँहरूको जीवनको निम्ति होइन, उहाँहरूलाई बचाउनको निम्ति हामी अहोरात्र खटेर चाहिँ हाम्रो साथीहरू जुन ट्रेड युनियनका साथीहरू छन् 24 घन्टा खटेर चाहिँ हजुरहरूले पनि देखिराख्नु भएको छ होइन। कसैलाई यहाँ आज के हो भने हामी कसैलाई धम्क्याउन र उ गर्न हामी कहिले पनि एयरपोर्ट जाँदैनौँ। अरू जस्तो हामी तिग्रा पाखुरा देखाएर चाहिँ नि एउटा गुन्डागर्दी स्टाइलको चाहिँ नि त्यो गर्न जाँदैनौँ। हामी के हो भने उहाँहरूलाई चेलीहरूलाई माइती आएछ भन्ने सम्मको उहाँहरूको कतिपय आफ्नो मान्छे आएको हुँदैन, हामी जाँदा माइती सम्झिने गर्छन् क्या, धरधरी रुने गर्छन्। घरदेखि फ्यामिली कोही नआएको बेलामा हामीलाई माइती लिन आएछ एयरपोर्टसम्म भनेर चाहिँ धरधरी रुने पनि गरेका छन्। तर त्यसलाई कसैले नेगेटिभ सोच्ला होइन, तर हामीलाई माइती सम्झेर धरधरी रोको धेरै छन् कहानीहरू। तर हामी खुलेर बोल्न चाहन्नौँ, हामी काम गर्छौँ क्या, बोल्नुभन्दा बढी काम गर्ने मान्छे हो हामी चाहिँ भन्न चाहन्छु।
हामीले ठिक छ, धन्यवाद। महासङ्घको अध्यक्षज्यूलाई भन्छु, कसरी पीडितहरू चाहिँ हजुरहरूसँग कसरी जोडिने त्यो एउटा चाहिँ बाटो माध्यम के छ त्यो बताइदिनुहोस् अनि हामी छुट्टिन्छौँ। के सेवा सहयोग हजुर?
हामीसँग राष्ट्रिय ट्रेड युनियन महासङ्घमा चाहिँ यो चाहिँ जोडिने माध्यम भनेको हाम्रो साथीहरूको टिकटक छ, मिडियाका साथीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र साँच्चीकै तपाईँ पीडामा हुनुहुन्छ भने यो टिकटक यो चाहिँ मिडिया मार्फत देखेको तपाईँ तल चाहिँ हाम्रो स्कुलमा चाहिँ नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोस्। हामी सहजै ढङ्गले छिटोभन्दा छिटो चाहिँ हामीले तपाईँहरूलाई उद्धार गर्ने र राष्ट्रिय ट्रेड युनियन महासङ्घ साँच्चीकै एउटा राष्ट्रिय ट्रेड युनियन भनेको के हो त भन्दाखेरि श्रमिकहरूको उद्धार गर्ने संस्था भएको हुनाले यो सिङ्गो महासङ्घले लागेर हामी अहिले उद्धार गर्ने प्रक्रियामा लागेका छौँ र हामीलाई सम्पर्क गर्नको लागि चाहिँ हाम्रो सम्पूर्ण युट्युब च्यानलहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको युट्युब च्यानल र साथीहरूको चाहिँ हाम्रो उद्धार एउटा चाहिँ संस्थाको चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सबैको चाहिँ कोषाध्यक्षसम्मको नम्बरहरू हामीले राखेका छौँ। त्यसमा चाहिँ सम्पर्क गरेर हामीलाई चाहिँ उद्धार गर्नलाई अपिल गर्नुभयो भने हामी गर्नेछौँ।
उद्धारको लागि के छ, समय तोक्नु भएको छ कि जुनसुकै बेला पनि पीडितले फोन गर्न सक्नुहुन्छ?
हामीलाई जुनसुकै बेला राति होस् बिहान होस् हामी भन्दैनौँ, त्यो कि मर्का परेर फोन गर्छ उनीहरूलाई त्यो गर्छ भने हामी राति पनि 2 बजे पनि 3 बजे पनि 1 बजे पनि जतिखेर पनि फोन गरेर हामी त्यो चाहिँ उहाँहरूलाई उद्धार गर्नेछौँ।
हस्, धन्यवाद।
आज थोरै सर्ट जोड्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो के हो भने आज ठ्याक्कै बहिनीलाई उद्धार गरियो पनि, आज उहाँको चाहिँ जन्मदिन हाम्रो अफिसमा मनाइदिइराखेका छौँ।
बर्थडे पनि
यो सायदै कम होला, देखाइदिन सक्नुहुन्छ।
फर्स्ट टाइमै हो त, रियलै हो।
यो कुनै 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 सङ्घ सङ्गठन अहिले 18 वर्ष 17 वर्ष भयो भनेर चाहिँ कसैले फुकिरहन्छ भने यसरी पीडित तुरुन्तै झरेकोमा यो बर्थडे मनाउने चाहिँ नि पीडितको लागि भनेर राष्ट्रिय ट्रेड युनियन महासङ्घले पहिलोचोटि हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
वान्स अगेन ह्याप्पी बर्थडे तपाईँलाई।
हो, happy birthday
Happy birthday, happy birthday, हुरुर पारा।
पारा सबैको जय हो।
पारा।